Welcome to Bull House Investment everyone. र मार्केटले कन्टिन्युस ड्रप नै दिइराखेको छ है, एकदमै म्यासिभ ड्रपहरू हामीले देखिसक्यौँ। अलमोस्ट मार्च 3 देखि मार्केट ड्रप नै छ र हाम्रो चाहिँ 11 ट्रेडिङ डेज भइसकेको छ हैन। ओभरअल 16 दिनको चाहिँ हामीले मार्केटमा फल देखिसकेका छौँ र ओभरअलमा हाम्रो मार्केटले कतिसम्म चाहिँ ड्रप दिइसक्यो भन्नुहुन्छ भने यो टपबाट हामीले हेर्छौँ भने चाहिँ लगभग 240 पोइन्ट्सको चाहिँ हामीले क्लियर ड्रप मार्केटबाट पाइसकेका छौँ। ओभरअलमा सर्ट टाइम फ्रेममा त क्लियर बियरिस मोमेन्टमहरू नै छ, हामीले मेन्सन गरि नै राखेका छौँ हैन। र एउटा मिडियम टाइम फ्रेमको हामीले ट्रेन्ड लाइन सपोर्ट जुन हिजो पनि कुरा गरिराखेको थियौँ हैन, यो भनेको एउटा अल्टिमेट सपोर्ट नै छ। रिसेन्ट टाइमको मार्केटको एकदमै नै स्ट्रङ सपोर्ट मिडियम टाइम फ्रेममा हेर्ने भने यो रिजन हो। यसलाई पनि सस्टेन गर्न सक्दैन भने त्यो पछि पनि एउटा बाउन्सको एक्सपेक्टेसन हुन्छ है। यो लेभल भनेको एनी टाइम मार्केटले रिभर्सल दिन सक्ने एरिया हो है। यो लेभलबाट एनी टाइम मार्केट भनेको लगभग अहिलेको रिजनबाट त्यही हो, 15 देखि 20 अङ्कको ड्रप भित्रको रिजनबाट चाहिँ एनी टाइम मार्केटले हामीलाई सर्टेन लेभलको मोमेन्टमहरू एउटा बाउन्सहरू दिन सक्छ। त्यस्तो मोमेन्टममा 2740 आसपासको रिजनलाई चाहिँ मार्केटले ब्रेक गर्न सक्दैन भने that would be our exit point है। सो यो अवस्थामा चाहिँ हामीले यो लेभललाई एक्जिट पोइन्टको रूपमा हेर्नेछौँ र यसको ब्रेकआउट दियो भने त अब बेटर आउटकमहरू हामीले त्यही अनुसार प्लान गरौँला। तर बियरिस सिनारियोमा पनि हामीले यो लेभलसम्मको बाउन्स त्यसपछि यो लेभलमा ड्रप आयो भने त के फर्मेसन हुन्छ यहाँ हैन, हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन हुन्छ, यो नेगेटिभ प्याटर्न हो हैन। सो त्यसको बारेमा नेगेटिभिटी पछि कुरा गरौँला त्यस्तो देखियो भने। अहिलेसम्मको मोमेन्टम हेर्दा चाहिँ यो लेभलबाट चाहिँ एनी how मार्केटले एउटा रिभर्सल चाहिँ ट्राई गर्नुपर्छ। अब त्यो रिभर्सलको स्ट्रेन्थ चाहिँ कुन लेभलको हुन्छ हामीले यही लेभलमा आएपछि थाहा पाउँछौँ है। केही पनि मेजर चेन्जेसै छैन, हिजो जे डिस्कस गरिराखेको थियौँ नि हामीले सिमिलरै देखिएको छ बजार हैन। केही पनि मोमेन्टम ग्र्याब गर्न सकिराखेको छैन, अप्पर मोमेन्टम पुस गर्न खोज्छ, भोल्युममा अलिकति ड्राइनेस नै छ। हिजोभन्दा चाहिँ अलिकति बढेको छ भोल्युम है। हिजो 4.3 अरबको ट्रेडिङ भोल्युम थियो भने आज 5.1 अरबको ट्रेडिङ भोल्युम आएको छ। अब स्टक वाइज हेर्ने हो भने इन्डिभिजुअल्ली प्ले भइराखेको स्टकहरूमा अलिअलि ड्रप छ होइन भने अरू सेक्टर इन्डिभिजुअल स्टकहरूमा त्यस्तो खाले ड्रप पनि हामीले मेजर चाहिँ पाएको देखिँदैन रिसेन्ट टाइममा है त। सो नेप्सेको कन्डिसन्स ओभरअल भन्नुपर्दाखेरि सर्ट टर्म ट्रेडिङको लागि फेभरेबल देखिएको छैन, तर म्यासिभ लस भइसकेको स्टकहरू छ, राम्रो डिमान्ड जोनमा आइसकेको स्टकहरू छ भने चाहिँ त्यस्तो स्टकमा चाहिँ थोरै पर्सेन्टेजमा 2-4% 2-4% गर्दै एडिसन्सको लागि हजुरहरूले पनि हेर्न चाहिँ सक्नुहुन्छ है। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिस्कस गर्नेछौँ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया पेजेसहरू छन्, हजुरहरूले लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ है। र यदि तपाईँहरू हामीसँग जोडिएर काम गर्न चाहनुहुन्छ भने पनि यहाँनिर इन्स्टाग्राममा हामीले भ्याकेन्सी अनाउन्समेन्टहरू हालेका छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ, कोही IT फिल्डबाट पनि हुनुहुन्छ र हामीसँग काम गर्न चाहनुहुन्छ, एकदमै होइन फ्रेस माइन्ड हुनुहुन्छ भने हामीलाई यहाँनिर कन्ट्याक्ट गर्नुहोला। हामीले चाहिँ ग्राफिक डिजाइनर खोजिराखेको छौँ फुल टाइम है। इन्ट्रेस्टेड हुनुहुन्छ भने मेल आइडीहरू सबै नै गिभन छ, अर इन्स्टाग्राममा पनि हजुरहरूले हामीलाई मेसेज चाहिँ गर्न सक्नुहुनेछ है। अर यहाँ दिएको नम्बरमा होइन इन्ट्रेस्टेड हुनुहुन्छ भने you can message अस है 9813970059 मा। र क्लोज ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू ग्राफिक डिजाइनमा इन्ट्रेस्टेड या ग्राफिक डिजाइन गरिरहनु भएको छ भने मिनिमममा पनि 1 इयरको एक्सपिरियन्स चाहिँ चाहियो होइन। र तपाईँहरू नै हुनुहुन्छ भने एकदमै रमाइलो पनि हुन्छ काम गर्न, स्टक मार्केट पनि अलिअलि थाहा हुन्छ, सो डिजाइन इन्हान्स गर्न सजिलो हुन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हामीसँग अलरेडी एकजना सिनियर डिजाइनर चाहिँ हुनुहुन्छ, त्यही भएर हामीले चाहिँ 1 इयर एक्सपिरियन्स मात्रै खोजिराखेको छौँ नयाँ डिजाइनरलाई चाहिँ है त। इन्ट्रेस्टेड हुनुहुन्छ भने मेसेज गर्नुहोला। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा सबै क्वेरिजहरूको बारेमा हामी डिस्कस गर्ने नै छौँ है। ल आउले टाइम फ्रेममा हेर्ने भने जुन सपोर्ट ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गर्यो, ओभरअलको एउटा सपोर्टको एरियामा छ मार्केट है। अब यसलाई ब्रेक गर्छ कि गर्दैन भोलिको मोमेन्टम हेरौँ। अहिलेसम्म सर्ट टर्म पर्सपेक्टिभबाट हामीले मार्केटलाई हेर्छौँ भने गुड मोमेन्टम देखाएको छैन आवरली टाइम फ्रेममा पनि है। र डेली टाइम फ्रेममा अघि पनि हामीले सुरुमै डिस्कस गरिहाल्यौँ, एउटा मेजर सपोर्टको एरियामा आएको छ है। एनी टाइम मार्केटले फिल्टर गर्दै गर्दै बाउन्स दिन्छ, रिटेलरहरू मोस्टलीलाई मार्केटले फिल्टर गरिसकेको छ यस्तो अवस्थामा है। प्यानिक, जसको क्यास म्यानेजमेन्ट राम्रो थिएन, जसले एकदमै होइन मन लागि किनिरहनु भएको थियो उहाँहरूलाई फिल्टर गरेको छ मार्केटले। अब अलिकति स्टेबल, अलिकति क्यास ब्याकअप राखेको मान्छेहरू, अलिकति होइन स्टक सेलेक्सन बेटर भएको मान्छेहरू मार्केटमा छन् भनेर हामीले बुझ्ने। अब कोही कोही चाहिँ होइन, ठिकै छ, कहिलेसम्म साउ आउँदैन त्यही बेलासम्म बेच्दिनँ भन्ने पर्सपेक्टिभले पनि बसिरहनुहुन्छ। तर एक्टिभ ट्रेडरहरू जसले स्टपलस ट्रेड लिनुभएको थियो उहाँहरूको चाहिँ प्रायः जसोको चाहिँ स्टपलस हन्ट गरेको देखिन्छ र 2660 को रिजनलाई पनि सस्टेन गरेन भने मेजोरिटी ट्रेडरहरूको, मेजोरिटी जुन जुन ट्रेडरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्टपलस यो लेभलमा हिट हुन्छ मार्केटको मोमेन्टम अनुसारको स्टकहरू छ भने है। सो डेली टाइम फ्रेममा एउटा राम्रो सपोर्टमा आएको छ, any time we can expect एउटा बाउन्स चाहिँ है त। अब इन्डिकेटरमा के देखिन्छ, इन्डिकेटर पर्सपेक्टिभबाट हामीले मार्केटलाई जज गर्ने भने आरएसआई को लेभल 39 मा छ है। अब एनी टाइम 34 देखि 35 को लेभलबाट हामीले बाउन्स एक्सपेक्ट गर्न मिल्छ। सो त्यही अनुसार हामीले टार्गेट लेभल पनि त्यही 2740 to 60 को राखेको छौँ, रेसिस्टेन्स लेभल 1 है। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स हेर्ने भने क्लियरली सेलिङ सिग्नल चाहिँ देखिएको छ, बाइङ सिग्नल्स जेनेरेट गरेको देखिँदैन अहिलेलाई। सो सेलिङ सिग्नल नै भ्यालिड भएको देखिन्छ है। अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा हामी तल छौँ, लोवर ब्यान्डलाई टच गर्न आँटेको छ। 2650 देखि 60 को रिजन भनेको हाम्रो लोवर ब्यान्ड छ। सो यो रिजनबाट एनी टाइम हामीले बाउन्स एक्सपेक्ट गरिराखेका छौँ होइन। र मिनिमममा पनि 2730 to 40 को लेभलसम्म चाहिँ बाउन्स दिन सक्छ भनेर हामीलाई मार्केटले इन्डिकेट गरिराखेको छ। र इन्डिकेटर हेरेर तपाईँहरू बाई गर्नुहुन्छ भने इन्डिकेटरहरू सबैमा सेलिङ सिग्नल्स छ, कुनैमा पनि बाइङ सिग्नल्स देखिँदैन है त। ओके ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको मार्केटमा न्युजहरू केही छ भने हेरौँ। प्रि ओपन सेसनमा हिजो पनि मार्केट बढ्यो, आज पनि मार्केट बढ्यो, सस्टेन गर्न सकेन, तल आयो है। हामीले हिजो पनि मेन्सन गरिराखेको थियौँ होइन, जब सुनको भाउ एकदमै उकालो लाग्न थाल्छ स्टक मार्केटमा गुड रिजल्टहरू हामीले कमै पाएका छौँ। सो सेम रिजल्टहरू अहिले पनि देखिराखेको छौँ हामीले है। अर्को के छ भन्दाखेरि हामीले हेर्ने भने अरूमा नर्मलै छ। अब मार्केट कन्टिन्युस होइन, लगभग 11 ट्रेडिङ डेज भयो होला ड्रपमै देखिन्छ है त। ल अब ट्रेडर फ्लोसिट हेर्नुभन्दा अगाडि आजको सब इन्डेक्स हेरौँ। आज सबैभन्दा धेरै घटेको भनेको फाइनेन्स सेक्टर नै होला जस्तो लाग्यो मलाई। 1.53% finance, life insurance 1.48, अरूमा नर्मलै छ भनेपछि आज फाइनेन्स सेक्टर सबैभन्दा धेरै घटेको देखिन्छ। 7वटा स्टक आज अनचेन्ज, केडिएल, एमबिएल, एमडिबी, एमएनबिबिएल, मिडसोलु होइन, नेसनल लाइफ इन्सुरेन्स र सपोर्ट माइक्रो फाइनेन्समा चाहिँ कुनै पनि प्रकारको आज चेन्जेसहरू छैन। 182 स्टकमा चाहिँ हामीले डिक्रिमेन्ट पाएका छौँ भने 54वटा स्टकहरू चाहिँ आज इन्क्रिज भएर बन्द भएको देखिन्छ है। अब टप 10 गेनर्सको स्टकहरू के के छ हामीले ट्राई गरौँ आज। एमएलबिबिएल मजाको प्ले भइराखेको छ, मजाको मोमेन्टमहरू क्यारी गर्दै गइराखेको छ स्टकले रिसेन्ट डेजमा। हिजो पनि राम्रै गेन्स दिएर बन्द भएको छ। सो अब यस्तो स्टक हेर्दाखेरि होइन एकदमै स्टप लसहरूलाई पनि प्रायोरिटीमा चाहिँ राखेर हामीले ट्रेड गर्नुपर्छ। BEDC 7%, GRDBL 7, Rawa 3.5, USHC 2.46, UNL 2.29, Kutheli Bukari 2.26, Sayapatri, DHPL लगायतको स्टकहरूमा 2% भन्दा माथिको इन्क्रिमेन्ट आज पाएका छौँ है। टप 10 लुजर्समा सामुदायिक लघुवित्त HPPL हिजो 10% थियो, आज ठिकै छ, हिजोभन्दा त 5% माथि नै छ भनेर बुझौँ होइन। Shwetganga 4.22, CFCL 4.2, MEHL 4%, Pokhara finance, LICN, SNLI, Sikles जस्तो स्टकहरूमा 3% भन्दा माथिको ड्रप चाहिँ आज हामीले पाएका छौँ है। आज 5.4 अरब चान्चुनको ट्रेडिङ भोल्युम आउँदाखेरि चाहिँ हामीले एचआरएलमा सबैभन्दा ठुलो भोल्युम पाएका छौँ है। एचआरएलको ओभरअल आजको ट्रेडिङ भोल्युमको कुरा गर्ने हो भने 29 CR को ट्रेडिङ भोल्युम आएको छ। अर्को भनेको हामीसँग एनआरएन छ, एनआरएनमा पनि 23 CR को ट्रेडिङ भोल्युम, एनआरआइसीमा 17, GRDBL 15, HPPLमा 13 करोड, NABBC, CSDC, घलिम्दी, LICN सबैमा 13 करोड र MLBLमा 12 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। ल ब्रोकरको आजको ब्रेकडाउन या ट्रेडर फ्लोसिट हेरौँ हामीले। नासा सेक्युरिटिजमा के छ, अलिकति बाइङ धेरै रहेछ। सो आज नासा सेक्युरिटिजलाई पनि हेरौँ, हिजो हामीले हेरेको थिएनौँ 58लाई। अर्को भनेको सानी सेक्युरिटिजमा सिमिलर छ, भिजनमा पनि सिमिलर, यसमा पनि सिमिलर छ, अग्रवालमा पनि नो एनी चेन्जेस है, कुनैमा पनि त्यस्तो चेन्जेसै रहेनछ है। सो 58लाई मात्रै हामीले हेरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामीले 58 नम्बर ब्रोकरलाई ट्र्याक गरौँ। LICN बेचेको छ 53,000 युनिट्स है, NRN 54,000 units चाहिँ आज किनेको रहेछ है। सो 58ले आज NRN र मिथिला लघुवित्त चाहिँ किनेको देखिन्छ, मिथिला लघुवित्त बेचेको पनि रहेछ होइन। सो त्यही हो, लगभग 6,000 किता जति चाहिँ मोर एड गरेको देखिन्छ। ल ब्रोकर स्टक होल्डिङमा जाऊँ, केही पनि क्वेरिजहरू छ भने हामी हेरौँला। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो लिन चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ है त। ल हामी अब टप कमेन्ट्सबाट स्टार्ट गरौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त।
र अघि नै मैले मेन्सन गरिहालेँ होइन, भ्याकेन्सी छ, अरू अरू पनि आउँदै गर्छ होइन। हजुरहरूले हामीलाई सोसियल मिडिया हाम्रो साइटहरूमा और हाम्रो यो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर फलो गर्नु होला, त्यहाँनिर अपडेट्सहरू आइहाल्छ। त्यसपछि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले जोइन गर्नु पनि सक्नुहुन्छ है। ल टप कमेन्ट्सबाट स्टार्ट गरौँ हामीले। एमएफआइएल भन्नुभएको रहेछ, एमएफआइएलमा के छ हेरौँ है। एमएफआइएल एकदमै मेजर सपोर्टको रिजनमा पुगिसकेको छ, 500 सरी 600को रिजन छ यसको स्टपलस लेभल, 660को इनिसियल टार्गेट है। सो you are influencer भन्नुभएको छ, thank you so much है। आफ्नो पनि रिसर्च गर्नु है, मैले त रेगुलरली भनिराखेको हुन्छु। यहाँ चाहिँ क्लियर चार्टले जे देखाइराखेको छ, जस्तै एकदमै मेजर सपोर्ट छ नि त यो, ठ्याक्कै स्टपलस देखाइराखेको छ। टार्गेट लेभल 1 भनेको 660 to 70 जे देखिरहेको छु मैले त्यही मेन्सन गरिदिरहेको हुन्छु, आफूले पनि रिसर्च चाहिँ गर्नु होला है हजुरहरूले। एनएमबी बेच्दा होला, एनएमबीमा ब्याङ्कहरूमा अब ठिकै नै छ, एनपिएल अलिकति अब गाह्रै छ होइन मेन्टेन गर्नु योपालि पनि ब्याङ्कहरूलाई, लिक्विडिटी जति जे भने पनि अब होइन जस खराब कर्जा बढी नै राखेको छ भनौँ एक हिसाबले। अब यो ट्रेन्ड लाइनको ब्रेकडाउन हुन्छ भने हेर्नु एक्जिटको लागि, भएन भने होल्ड गर्न मिल्यो है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। नमस्ते सर, युएमआरएचको buy point target broker holding, thank you भन्नुभएको रहेछ, you are welcome है। युएमआरएचको लागि अब सेलिङ पोइन्ट 1 भनेको 670को छ, लिनुहुन्छ भने 615को स्टप लसमा लिन मिल्छ है। विदाउट स्टप लस चाहिँ अहिले म रेकमेन्ड गर्दिनँ, किनभने मार्केटको अवस्था पनि त्यस्तै छ। 28 नम्बरको 4,20,000 किता देखिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई आनन्द श्रेष्ठजी। एनआरएमको बाइजोन, एनआरएम बाइजोन 1 नजिक आएको छ है, 475देखि 85 भनेको यसको लागि बाइजोन 1 छ। टिपिसी आइजिआई बिएनएचसी ब्रोकर होल्डिङ पनि भन्नुभएको रहेछ। ओके, टिपिसीको स्टप लस लेभल 515, टार्गेट 1 580को देखिन्छ अहिलेको लागि। आइजिआई साइडवेज मोमेन्टममै छ, 640को इनिसियल टार्गेट छ हजुरको लागि। बिएनएचसीको 3 मन्थ्सको होल्डिङ भन्नुभएको रहेछ। बिएनएचसीको लागि ठिकै नै छ, 500 507सम्म आउन सक्छ, टार्गेट 1 570को छ। ल बिएनएचसीको के छ हेरौँ है त। बुद्ध भूमिमा के छ भन्दाखेरि 22को छ, 54,000 युनिट्स 525को छ है। एसपिसीको टार्गेट हेरिदिनु न भन्नुभएको रहेछ। एसपिसीको लागि ओके मेजर डिमान्ड जोन आइपुग्न आँटेको छ, इनिसियल टार्गेट 580, सेकेन्ड टार्गेट 620को छ है त। युएचइडब्लुएको ब्रोकर होल्डिङ, ओके युएचइडब्लुएमा के छ, 50 नम्बरको छ, 1,81,000 युनिट 780को छ। 88ले एकुमुलेट स्टार्ट गरेको चाहिँ देख्दिनँ होइन, नर्मलै छ। जस रिसेन्ट टाइममा चाहिँ 55,000 किता जति उठाएको रहेछ, तर यसको मेजर होल्डर भनेको चाहिँ 50 नम्बर ब्रोकर देखिन्छ है। गुड एनालाइसिस छ। एमएफआइएलको बाई सेल जोन, एमएफआइएलमा मैले अघि नै मेन्सन गरेँ विथ स्टप लस है। बजारले प्यानिक बनायो, अब प्यानिक बनाउँछ होइन, अभियस हो, फिल्टर पनि गर्छ होइन, प्यानिक बनाउनु पनि पऱ्यो कहिलेकाहीँ बजारले, ठिक छ। एकदमै आफ्नो इमोसन कन्ट्रोल स्ट्रङ राख्ने, आफ्नो स्टकहरू कस्तो छ त्यसलाई जज गर्नु पर्यो। अरू भनेको त ठिकै नै छ, बजार कहिलेकाहीँ अलिअलि ड्रप आइहाल्छ, अलिअलि भन्दा नि ठुलै ड्रप आएको हो, तर कन्ट्रोल चाहिँ गर्न सक्नु पर्यो है। जिएमएलआईको हेरिदिनु न भन्नुभएको रहेछ। जिएमएलआईमा ओके, जिएमएलआई साइडवेज मोमेन्टममै देखिन्छ, ठिकै नै छ। यही लोलाई स्टप लस मानेर 2000को फर्स्ट टार्गेट छ है। जिएमएलआई आइपिओ पर कित्ता 1900मा 10 कित्ता बेचेको मैले, जम्मा 14,368 मात्र खातामा आयो सर। हजुर 4600 जति ट्याक्स काटेको हो, सानी सेक्युरिटी प्लिज हेल्प सर भन्नुभएको छ। त्यत्रो ट्याक्स त नकाट्नुपर्ने हो, जति ट्याक्स काटे पनि अहिले मैले रफ हिसाब गर्दा भनेको तपाईँको 17,600 700 जति त पैसा आउनुपर्ने हो जस्तो लाग्यो है। एकचोटि ब्रोकरलाई फोन गरेर भन्नु होला है, 17,000 चान्चुन त आउनुपर्ने हो जस्तो लाग्यो मलाई यसो अहिले यहीँ अब रफली यसो दिमागमा गर्दा है। सो त्यो चाहिँ फोन गरेर भन्नु होला है कि तपाईँको कुनैको अरूको तिर्न पहिलाको ड्यु मागेको थियो भने फेरि त्यस्तो काटेर पनि पठाउँछन्, केही किन्नु भएको थियो भने त्यस्तो काटेर पनि पठाउँछन्। त्यो पनि आफ्नो एकचोटि लेजर मागेर हेर्नु न, एकदमै सजिलो हुन्छ है। लेजर मेल गरिदिनु भन्नु, त्यसपछि लेजरमा हेर्नु, त्यसपछि चाहिँ होइन रहेछ भने अलिअलि बोल्न नि पाइयो त्यहाँ है। Purnalal Giriji, thank you so much हजुरलाई फर लभ रियाक्सन। जेबिबिएलको बेस्ट टाइम टु बाई जस्तो छ, कस्तो सर भन्नुभयो। जेबिबिएलको ठिक छ, राम्रो स्पटमा छ, एकुमुलेट गर्न सक्नुहुन्छ, राम्रो स्पटमा छ। 375देखि 85को चाहिँ टार्गेट 1 हो है। Gopiji, thank you so much हजुरलाई for love reaction. First comment very good analysis भन्नुभएको छ, thank you so much. Sell target, have a good day, happy trading भन्नुभएको छ, सेम टु you है हजुरलाई। घलेमदी र जिएलएचको सेलिङको लागि 270 हेर्नु होला यसमा। घलेमदीको त कन्ठै भइसक्यो होला तपाईँहरूलाई पनि है। 310को फर्स्ट टार्गेट छ।
मैले रिपिट गरिराखेको हुन्छु, धेरै सोधिरहने स्टक हो यो पनि। गुड एनालाइसिस सर, जोशीको होल्डर सेल भन्नुभएको छ। जोशी हाइड्रो, जोशी हाइड्रोमा त अब स्टप लस हन्ट गरिसकेछ, 400को रिजन बाउन्समा जान्छ भने एक्जिट पोजिसन्स हेर्दाखेरि नै बेटर होला है। राजेशजी हजुरलाई thank you so much for love reactions. एनएफएसको डिटेलमा भन्नुभएको रहेछ। एनएफएसको डिटेल हेर्नु पर्दाखेरि भनेको अब फन्डामेन्टल कुरा नगरौँ, टेक्निकल कुरा गर्दाखेरि भनेको 660को रिजन तपाईँको लागि स्टप लस छ, टार्गेट 1 780, टार्गेट 2 भनेको 850को एरिया देखिन्छ है त। Anand Shresthaji thank you so much for love reaction है। फर्स्ट कमेन्ट भन्नुभएको छ mister Pasha, thank you so much हजुरलाई। Purna Bahadurji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Ajit Mandalji हजुरलाई पनि thank you so much for love reactions. Sharmaji हजुरलाई पनि thank you so much for love reactions. जय होस् भन्नुभएको छ, जय होस् सबैजनाको है। जिएफसिएल ओहो गाह्रो छ गाह्रो। यस्तो स्टक हेर्दा स्टप लस एकदमै है, मैले रिपिट गरिरहेको हुन्छु। डेभलपमेन्ट ब्याङ्कको यो 5-6वटा स्टक जुन जुन लो क्याप एकदमै माथि छन्, हाइड्रो पावरको प्ले भइराखेको, माइक्रो फाइनेन्सको प्ले भइराखेको लो क्याप स्टकहरूलाई विथआउट स्टप लस हजुरहरूले ट्रेड नै नगर्नु होला। जस्तै तपाईँले 1200मा किन्नुभएको थियो भने हेर्नु त यसको लो 1050तिरै एक्जिट गर्नुभएको भए पनि बेटर हुन्थ्यो नि त। सो यस्तो स्टकहरू हेर्दै हुनुहुन्छ जुनमा चाहिँ म्यासिभ प्ले भइराखेको छ। जस्तै आज पनि अब हेर्ने हो भने एसएलबिएसएल भयो है, मिथिला भयो, जिआरडिबिएल भयो, अनि यहाँबाट सिन्धु भयो होइन। अब कुथेली बुखारीहरू ठिकै भन्नाले माथि बसे पनि जम्मा 1 मेगावाटको हो, अलिअलि पुस गर्न मिल्छ बरु लो क्याप होइन। यस्तो यस्तो स्टकहरू हेर्दै हुनुहुन्छ भने विथआउट स्टप लस ट्रेड गर्नु मूर्खता हो एक त होइन। रिस्क भन्ने कुरालाई तपाईँले क्यालकुलेटै नगरी बाई गर्नु भइरहेछ, एकदमै क्यालकुलेटेड रिस्कमा चल्नुपर्छ। यस्तो स्टकहरू लिएर विथआउट स्टप लस चल्नुभयो भने गाह्रो हुन्छ। सो स्टप लसलाई एकदमै ध्यानमा राख्नु होला है। स्टप लस बिना चाहिँ यस्तो स्टक अहिले मैले मेन्सन गरेको स्टकहरू होइन, अझै छन्, स्टडी गर्दै जानुपर्छ आफ्नो स्टकमा होइन। सो त्यस्तो स्टकमा चाहिँ विथआउट स्टप लस गाह्रो देखिन्छ। अब यहीँ पनि अर्को स्टप लस हन्ट गर्न आँटिसक्यो। फ्लक्चुएसनमा 745को टार्गेट 1 देख्छु है। एचडिएलको भन्नुभएको छ। लेसन सिक्दै जाने हो एकदमै। अब फ्रस्ट्रेट एकदमै हुन्छ नि, त्यो फ्रस्ट्रेट भएर पनि कामै छैन, फ्रस्ट्रेसनमा आएर पनि काम छैन। अब लस हुनु भइसकिहाल्यो, अब नेक्स्ट ट्रेडदेखि चाहिँ बेटर गर्छु भनेर इम्प्रुभ गर्दै जानु पऱ्यो है। एचडिएलले ट्रेन्ड लाइन सपोर्टलाई भत्काएको छैन, यो ट्रेन्ड लाइन सपोर्ट जुन छ यो बिलो स्टप लस सेट गर्नु, 1300को टार्गेट 1 बन्ला है। Jeevan Shresthaji thank you so much for love reactions. Varun SMHC, SMHC भनेको हुन्छ, एसएमएचसी छैन। वरुण बाई प्राइसमा आयो के गर्ने होला भन्नुभएको छ। ठिकै छ, बाई प्राइसमा आउनु भनेको नि नर्मल हो, बजारै 8% 9%ले घटिसक्यो होला, यो स्टक त ठिकै नै छ होइन, अलिअलि 58ले गर्दा बसिरहेछ भनौँ। ल अहिलेसम्म ठिकै नै छ, स्टप लस लेभल हन्ट भएको छैन। राइजमा 545को ब्रेकआउट भएन भने चाहिँ याद गर्नु होला है। एमएलबिएलको broker holding okay, MLBBL or MLBL, okay MLBBL चाहिँ त्यही त। एमएलबिबिएल मिथिलाको 6 महिनाको होल्डिङ 58 नम्बरसँग छ, 1,23,000 युनिट्स 1692को रेटमा है। सो एनआरआइसी भन्नुभएको छ, एनआरआइसीमा के छ? एनआरआइसी साइड मोमेन्टम त ठिकै नै छ, नर्मल देखिन्छ, त्यस्तो एग्रेसिभ सेलिङ प्रेसरहरू दिएको छैन। एलआइसिएन किन्दै जाने बेला भएको, अब मेजर प्लेयरले एक्जिट लिइराखेको छ मेजोरिटी हामीले हेर्ने हो भने। अब किन्न मन छ भने 965तिर आएर सस्टेन हुन्छ भने लिनु, 900को स्टप लसमा है। आइसिएफसी आरएलएफएलको टार्गेट ओके, आइसिएफसीको के छ? आइसिएफसीको स्टप लस तपाईँको 600को छ, टार्गेट 1 660देखि 80को छ। रिलायन्स फाइनेन्स पनि बाइङ जोन 1 510देखि 30को छ, 475को स्टप लस, 600को टार्गेट है। एसएसएचएल बाईको लागि के छ? सपोर्टमा आयो जस्तो छ भन्नुभएको छ। सपोर्टमा त आएको छ तर 220को स्टप लस राख्ने हो भने मात्रै किन्न मिल्छ है। एएचपिसीको बारेमा भन्नुभएको रहेछ। ल एएचपिसीमा के छ होल्डिङ? ओके, अब यहाँनिर काम गरेन जस्तो छ अहिले है। ओके, इरर आयो है, हेरौँला फेरि अहिले बनेछ भने। एमएचएनएल एनएलआइसी सोना बाई गर्दा कस्तो होला भन्नुभएको छ। सोना स्टप लस 430को राखेर मिल्छ होइन। एनएलआइसीमा तपाईँको यो 760 बिलो आयो भने हेर्नु होला। एमएचएनएलमा के छ? एमएचएनएल पनि 260देखि 70 बाई जोन 1, 240को स्टप लस है। यो अहिले काम गरेन है त। ल गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdishji हजुरलाई। रफुसजी thank you sir भन्नुभएको छ, you're welcome. Shishir सूर्यवंशीजी हजुरलाई पनि thank you so much for love reaction. टिभिसिएलको average गर्दा के होला भन्नुभएको छ।
टिभिसिएलको एभरेज गर्ने कि एक्जिट हुने भन्ने प्लान, अब तपाईँको बाई कताको छ त्यसलाई हेर्ने, 515तिर आयो भने अलिअलि एड गर्ने, इनिसियल 545को टार्गेट, सेकेन्ड 575को है त। Rai Rudra Singhji thank you so much हजुरलाई for love reactions. Nepali village channel हजुरलाई पनि thank you so much for love reactions. Ahmadji हजुरलाई पनि thank you so much for love reactions. Bhumi Bhattaji हजुरलाई पनि thank you so much for love reactions है। Sujan Shakyaji thank you so much for love reactions. र लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions है त। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क यहाँ छ, हजुरहरूले हामीलाई फलो गर्नुहोला होइन। भ्याकेन्सी अनाउन्समेन्टहरू पनि छ, गएर हेर्नुहोला। र क्लोज ग्रुपको लागि 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र एउटा राइजको लागि कुर्नु होला, स्टक सेलेक्सन एकदमै प्रपर राख्नु पर्यो है। अब नेक्स्ट टाइमदेखि लेसन सिक्नु पर्यो। बढ्ने बित्तिकै त्यो जुन यत्रो यो फेस गरिराखेको हुन्छ नि हामीले, यो सबै बिर्सिने चलन छ है। सो त्यसलाई चाहिँ अलिकति सबैजनाले ट्राई गर्नु होला, सबैजनाको हार्ड अर्न मनी नै हुन्छ होइन। सो आफ्नो क्यापिटललाई कसरी चलाउने होइन, मेजर क्यापिटल इरोड हुन कसरी नदिने भन्ने चाहिँ एउटा प्रपर प्लान र रिसर्च गरेर मात्रै ट्रेड गर्नु होला भन्छु है त म चाहिँ। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।